ल ठोक्नुहोस्। बेहुला बनाउँछु भन्थी, बहुला बनाएर गई। अब नाच्न आउनु सबैजना, अघि आएको टोली कता खै? हामी सबैजना है त, अब सबैजना सबैजना ननाच्ने ताली बजाउनुहोस्। बेहुला बनाउँथी बहुला। बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई, बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई। सबैतिरबाट ताली बजोस् न प्लिज, सबैतिरबाट, सबैतिरबाट ताली बजोस्, सबैतिरबाट ताली बजोस् है। हात बाँधेर नबस्नुहोस् कोही पनि प्लिज। ताली बजोस्, सबैको ताली बजोस् है। उता उसको जीवन भो फक्रेको फुल जस्तो, यता मेरो जीवन भो सुकेको मूल जस्तो। उता उसको जीवन भो फक्रेको फुल जस्तो, यता मेरो जीवन भो सुकेको मूल जस्तो। सुख दुःख बाँडेर ल्याउला भन्थी, सुख दुःख बाँडेर ल्याउला भन्थी, किन छोरी थाहा छैन खै। सबैले बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई, बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई। यहाँ अल्छी मान्नुभयो तपाईँहरूले एकचोटि सबैले हात माथि गरेर ताली बजाउनु, सबैले सबैले। यो हो नि त तरिका। ल है, ल है। बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई, बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई। भाग्य नै उस्तै रहेछ, सिसा झैँ फुट्यो मेरो, उसलाई बेहुली बनाउने सपना टुट्यो मेरो। भाग्य नै उस्तै रहेछ, सिसा झैँ फुट्यो मेरो, उसलाई बेहुली बनाउने सपना टुट्यो मेरो। आफ्नै संसारमा रम्दै होली ऊ त, आफ्नै संसारमा रम्दै होली ऊ त, पागल जस्तो भएको छु मै। सबैले बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई, बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई, बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई, बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई। हामी लोकदोहोरी गाउने होइन, हामी लोकदोहोरी गाउने मान्छेले लोकदोहोरी मात्र होइन, आधुनिक पनि गीत गाउन सक्छौँ भन्ने एउटा प्रमाण पनि हो यहाँहरूलाई। म लोकगीत गाउने, दोहोरी गीत गाउने मान्छे हो, दोहोरीसँग आबद्ध छु। लोकगीत गाउँदै दोहोरी गीत गाउँदै आज यात्रा गर्दै गर्ने क्रममा केही आधुनिक गीतहरू गाएको छु। कति पेल्या मलाई मात्रै राखी राखी राखी, कहाँ राखी, कसले राखी, राखेकै छैन। एकछिन पछाडि फेरि म मेरो प्रस्तुतिहरू राख्छु। मेरो प्रिय भाइ शिव उहाँको नाच्ने गीतहरू सुन्न बाँकी छ। असाध्यै यस्ता बेला हाँसो सिका। अब सुन्नुहोस् होइन, एकछिन अब फेरि देउसी भैलो भट्याउनुपर्छ, किनभने हाम्रो मौलिक संस्कृति, हाम्रो कला, हाम्रो संस्कृतिलाई हामीले कहिले पनि भुल्दैनौँ। हो, हामी सहरमा बस्छौँ, हामी सहरमा जन्म्यौँ, सहरमा हुर्क्यौँ, तर हाम्रो मौलिकता, हाम्रो संस्कृति हामीले बिर्सेका छैनौँ। त्यो संस्कृति यो पिँढीलाई देखाउनका लागि र अहिलेका पिँढीलाई हाम्रो संस्कृति के हो भनेर बुझाउनका लागि पनि हामीले यो देउसी भैलो आयोजना गर्ने गरेका छौँ। बिचमा यो सानोतिनो टिप त जान्छ नै, डेफिनेटली त्यो कुरा। हामी फेरि एकचोटि देउसी भैलो भट्याउँछौँ। कृपया सबैजना कलाकार साथीहरू, माध्यवादक मेरा प्रिय मित्रहरू स्टेजमा आइदिनु होला। यो बिचमा केही सहयोग बोल्दै हुनुहुन्छ मेरो प्रिय मित्र पिएनजीले।
धन्यवाद श्री रमेशराज भट्टराईको लागि जोरदार ताली बजाइदिन सबैजनाले। र म अतिथि आसन ग्रहणको लागि धनीराम शर्माज्यूलाई आग्रह गर्न चाहन्छु कि अतिथिको आसन ग्रहण गरिदिनु होला र उहाँलाई माला प्रदान गरिदिन म साथीहरूलाई आयोजक गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। र यतिखेर सहयोग भन्दा पनि यो दक्षिणा झर्ने क्रम जारी छ। अच्युत गजुरेलबाट फेरि रु 2000 थप भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। कमला अधिकारीज्यूबाट 1005, विनोद ढकालज्यूबाट 1005 सहयोग भएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।